त्यस्तो त कति हो कति नि, कसैलाई 1000, कसैलाई 2000, कसैलाई 2500, कसैलाई 3000, कसैलाई 5000, कसैलाई 6000। त्यस्तो त आपद र विपदमा परेकोलाई मेरो कला हो, कलाले पैसा आउँछ, आएपछि म बाँड्छु त अन्त। हालेलुया। मलाई त्यो स्टक थुपारेर राख्ने काम के छ? प्रभुलाई धन्यवाद होस्, मलाई खानु पुगिराखेको छ, मलाई लाउनु पुगिराखेको छ, मेरो प्रभुको महिमा म गरिराखेको छु। अनि हिजो अस्ति एउटा अनाथालयमा गएको, परमेश्वरलाई धन्यवाद होस्, तिनीहरूलाई पैसा चाहिराखेको रहेछ, अनि मैले बेसी पैसा दिनु सकिनँ, 80 रुपियाँ 11,000 मात्रै दिन पाएँ। ओके, कुरा चाहिँ के हो भने नि, हाम्रो कलाले सबै कुरोमा सहयोग पुग्नुपर्छ। आमेन, आमेन, हालेलुया। यसकारण म तपाईँलाई भन्छु, यदि तपाईँलाई परमेश्वरले कमाउने कला दिनुभएको छ भने दुबई जानुहोस्, कतार जानुहोस्, कोरिया जानुहोस्, चारैतिर जानुहोस्, उतै गएर नफस्नुहोस्, फेरि फर्केर आउनुहोस्। किनभने यहाँनिर पैसा रुपियाँको अभावमा कतिवटा चर्च बनिएकै छैन, पैसा रुपियाँको अभावमा कतिको ड्रम सेट ड्याङ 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 छ्याङ भएकै छैन। त्यस कारणले त्यो कुराको निम्ति पनि तपाईँको आँखा खोलिएको होस्। अनि अझै पनि दशक भेना बाँसमलुक गमेर मा राप्ती र धौलागिरी अञ्चलमा अहिलेसम्म चर्च खोलिएको छैन, भजन भएको छैन। किन भएको छैन? मिसनरी गएको भए पो होस्, किनभने मिसनरी किन गएन? दिएको भए पो जाओस्, किन दिँदैन? भए पो दियोस्। त त्यसले गर्दा तपाईँ कमाउनुहोस्, तर कमाएर दर्शन राख्नुहोस्। आमेन। त्यसकारण त्यसलाई चाहिँ वरदानको विशेषता भन्दो रहेछ। अनि परमेश्वरलाई धन्यवाद होस्। पोइन्ट नम्बर सी लेख्नुहोस् त। पोइन्ट नम्बर सीमा वरदानको प्रयोग ड्यास युटिलिटी लेख्नुहोस्। वरदानको प्रयोग, पोइन्ट नम्बर सी, वरदानको प्रयोग ड्यास युटिलिटी, UTILITY, utility. Okay, चारवटा पोइन्ट लेख्नुहोस् त्यहाँनिर। पोइन्ट नम्बर क, ख, ग, घ। कमा लेख्नुहोस् खास्टोको प्रयोग, खास्टोको प्रयोग। पहिलो राजा 19:19 र 20, पहिलो राजा 19:19 र 20, खास्टोको प्रयोग, पहिलो राजा 19:19 र 20। पोइन्ट नम्बर ख, ढुङ्गाको प्रयोग, ढुङ्गाको प्रयोग। पहिलो सामुएल 17:40 र 49, 49। पहिलो सामुएल 17:40 र 49, 49। पोइन्ट नम्बर ग, लट्ठीको प्रयोग, लट्ठीको प्रयोग। प्रस्थान 4:2 र 3, प्रस्थान 4:2 र 3। पोइन्ट नम्बर घ, थैलीको प्रयोग, थैलीको प्रयोग, थैलीको प्रयोग। लुका 8:3। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
ओके, यो पदहरू पढेर अहिले खोलेर पढ्न भ्याउँदैन। म तपाईँलाई सरर के बताउँदैछु भने पहिलो राजा 19:19 र 20 पदमा यो वरदानको प्रयोगको बारेमा लेखेको छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। यो पहिलो राजा 19:19 पदमा, 19 र 20 पदमा यस्तो लेखेको छ, एलियालाई परमेश्वरले अरू केही होइन एउटा खास्टो दिनुभएको थियो। हामी परमेश्वरलाई धन्यवाद, एलियाले परमेश्वरलाई धन्यवाद चढायो। हालेलुया।
हालेलुया।
सबले मेरो साथमा पड्काउँदै भन्नुहोस् त, एलियाले बिल्डिङ पाएन, गाडी पाएन, घोडा पाएन, कम्प्युटर पाएन, ल्यापटप पाएन, मोबाइल पनि थिएन, र पनि खुसी नै थियो बिचराले। भन्नु, बिचराले एउटा चिज पाएको, त्यो चाहिँ खास्टो हो। हालेलुया। त बिचरा एउटा खास्टो कति बिक्न धुनु साबुन नभएर, धुनु नपाएर कति काती काती परेको थियो होला उसको खास्टो। ओढेर यता जान्थ्यो, प्रार्थना गर्थ्यो, उता आउँथ्यो, सेवकाई गर्थ्यो, यता जान्थ्यो, वचन बोल्थ्यो, उता जान्थ्यो, अगमबानी गर्थ्यो, यता जान्थ्यो, परमेश्वरसँग बात गर्थ्यो। अनि त्यो खास्टो धुनु भ्याएन। तर परमेश्वरलाई धन्यवाद होस्, धुनु नभएको भए तापनि त्यो खास्टोमा परमेश्वरको अभिषेक थियो। अनि त्यो खास्टोलाई उनले ओहो दराजमा थन्काएर राखेन, प्रयोग गर्यो। खुसीको कुरा चाहिँ यो हो, एउटै भाग मात्र भएको खास्टो पनि उसले प्रयोग गर्यो। उल्टा पड्काउनुहोस् न। एलियाले एउटै भएको खास्टोलाई प्रयोग पो गर्यो त हौ। मैले 17वटा चिज पाउँदा पनि प्रयोग नगर्दा म यो बेहालत भएको। हालेलुया। एलियाले खास्टो मात्रै पायो तर प्रयोग गर्यो। जब यर्दन नदी चल ल ल ल बगिराखेको थियो अनि यर्दन नदीको पारी जानु पर्थ्यो, तर परमेश्वरलाई धन्यवाद होस्, यर्दन नदी पारी जानको लागि त्यहाँ जहाज थिएन, त्यहाँ स्टिमर थिएन, केही पनि थिएन, एउटै मात्रै खास्टो थियो। अनि एलियालाई परमेश्वरले भन्नुभयो, तँलाई मैले खास्टो दिएको छु, पारी गइहाल, किनभने तँलाई मैले खास्टो दिएको छु। अनि त्यो खास्टो बाहिर निकालेर यर्दन नदीमा छम्म पनि के हिर्काएको थियो, बिचरा यर्दन नदी सरक र दुई भाग भइदियो। परमेश्वरलाई धन्यवाद हो। हेर्नु त, एउटा खास्टोमा अभिषेक छ। आमेन। त्यसले गर्दाखेरि परमेश्वरको सेवकाई गर्नु पर्दाखेरि करोडौँ अरबौँ रुपियाँ पर्दैन रहेछ, खास्टो भए भइहाल्दो रहेछ। हालेलुया। यस कारणले परमेश्वरलाई धन्यवाद होस्। यो युटिलिटी हो, यो त युज हो, यो मिसयुज होइन, यो डिसयुज होइन। खास एलियाले खास्टो चलायो, परमेश्वरलाई धन्यवाद होस्। एलियाले परमेश्वरलाई गनगन गरेन, परमेश्वरलाई भनेन, परमेश्वरलाई यसो भनेन, मोसालाई चाहिँ तपाईँले लट्ठी दिनुभयो, अब मलाई चाहिँ खास्टो। अनि मोसाले गएर भनेन परमेश्वरलाई, एलियालाई चाहिँ ओढ्नुको लागि न्यानो न न्यानो खास्टो दिनुभयो, मलाई चाहिँ सुकेको लट्ठी। होइन, मोसाले पनि गनगन गरेन। परमेश्वरले भन्नुहुन्छ, हेलो मोसा, तँलाई मैले जुन लट्ठी दिएको छु, यो लाल समुद्र म एकदमै सलल बगिराखेको छ, तेरो लट्ठी देखा भन्नुभयो। अनि बिचरा मोसाले खास्टो होइन, लट्ठी यसरी तन्काएको मात्रै थियो। बिचरा लाल समुद्र पनि लट्ठी देख्नुको साथमा लट्ठी देखेर तर्सेको होइन, अभिषेक दिएर तर्सेको। अभिषेक देखेर लाल समुद्र पनि सरक रक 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 दुई भाग भइगयो। अनि परमेश्वरलाई धन्यवाद होस्, सारा 30 लाख इजरायलीहरूलाई लिड गर्नको लागि एउटा लट्ठी काफी थियो। उल्टा बजाउनुहोस् न। हालेलुया। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। एलियालाई परमेश्वरले खास्टो दिनुभयो, मोसालाई परमेश्वरले लट्ठी दिनुभयो। बिचरा 9 फिट अल्गो गोलियत डङरङ्ग उभिराखेको छ, त्यसलाई लट्ठी देखाउनु हुँदैन, खास्टो देखाउँदा त्यसलाई न्यानो मात्रै हुन्छ। त्यसले गर्दाखेरि दाउदलाई भन्यो, ढुङ्गा दे। बिचरा ढुङ्गा, 5वटा ढुङ्गा मध्ये एउटा ढुङ्गा ल्याएर घुयेत्रोमा हालेर उइक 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 कै पारेर दिएको थियो। गोलियतलाई के थाहा त्यो ढुङ्गा चाहिँ उसकै निधारमा आउँछ भनेर। बिचरा गन्द्रङ्ग लग्यो। परमेश्वरलाई धन्यवाद होस्, एउटा ढुङ्गा मात्रै पायो दाउदले वरदानको रूपमा, गोलियत लड्यो। यसकारण तपाईँले पाएको हरेक चिजले शैतान लड्नु पर्छ। सबले पड्काउनुहोस्, शैतान लड्नु पर्छ। हालेलुया, हालेलुया। त्यसकारण परमेश्वरलाई धन्यवाद। परमेश्वर विभिन्नताको परमेश्वरले विशेषताको पनि काम कुरो गर्नु परमेश्वरले युटिलिटीतिर लानुहुन्छ, परमेश्वरले प्रयोगमा ल्याउनुहुन्छ। तर तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्नको लागि नै बोलाइराख्नु भएको छ। अनि लिडिया र सुजाना भन्ने दिदीहरू छ नयाँ नियममा। लिडियालाई प्रेरित 16 अध्यायको 14 पदमा बैजनी वस्त्र बेच्ने लिडिया भनेको छ, व्यापारी लिडिया भनेको छ। व्यापार कला पनि परमेश्वरबाटै आउँछ। सबले मेरो साथमा पड्काउँदै भन्नुहोस् त, व्यापार कला पनि परमेश्वरबाट आउँछ, थैलोको कला पनि प्रभुबाटै आउँछ। हालेलुया। अनि लिडियालाई परमेश्वरले थैलो दिनुभयो, सुजानालाई परमेश्वरले थैलो दिनुभयो भनेर लुका 8:3 पदमा लेख्छ, अनि प्रेरित 16 अध्यायको 14 पदमा लेख्छ, अनि अयुब 42 अध्यायको 12 पदमा अयुबलाई थैलो दिनुभयो, अनि उत्पत्ति 24 अध्यायको 39 र 40 अब्राहमलाई परमेश्वरले थैलो दिनुभयो। जतिजना मानिसहरूलाई परमेश्वरले धन सम्पत्ति दिनुभयो, कुरा बुझ्नेले धनबाट प्रभुको महिमा गरे। आमेन। सबले यसो गर्नुहोस् न, कुरा बुझ्नेले धनबाटै प्रभुको महिमा गरे, नहुनेले नहुनेबाटै महिमा गरे। हालेलुया, हालेलुया, हालेलुया। हुनु र नहुनुसित त्यति फरक छैन, चलाउँछ कि चलाउँदैन त्यसमा फरक पर्छ। ओके, मैले क्लास बन्द त गर्नुपर्छ, तर पनि अन्तिम एउटा पोइन्ट तपाईँले लेखिराख्नुहोस्, सम्पत्तिको हिसाब देऊ लेखिराख्नुहोस् तपाईँको हेडलाइनमा, किनभने ट्रिपल टी सकेको छैन मेरो। पहिलो टी टाइम हामीले हेऱ्यौँ, दोस्रो टी ट्यालेन्ट हामीले हेऱ्यौँ, तेस्रो टी ट्रेजर हामी हेर्दैछौँ, अहिले सम्पत्तिको बारेमा हेर्दैछौँ। अनि म सरर तपाईँलाई लेख्न लगाउँदैछु। पोइन्ट नम्बर 1 लेख्नुहोस्, पोइन्ट नम्बर 1 एटिएम लेख्नुहोस् न। एटिएम तपाईँको कार्ड छ, एटिएम को अगाडिपट्टि लुका 8:3 पद लेखिराख्नुहोस् त, लुका 8:3। पोइन्ट नम्बर 2 घर लेखिराख्नुहोस्। अनि एस्तर 8:2, एस्तर 8:2। पोइन्ट नम्बर 3 गाडी लेखिराख्नुहोस् हुनेहरूले, पहिलो राजा 18:46। पोइन्ट नम्बर 4 खेतबारी लेखिराख्नुहोस्, खेतबारी। पोइन्ट नम्बर 4 खेतबारी, उत्पत्ति 41:46, 49, 56 र 57। पोइन्ट नम्बर 5 सामग्रीहरू dash mobile computer. Point number 5 सामग्रीहरू dash mobile computer. Point number 6 शैक्षिक योग्यता। पोइन्ट नम्बर 6 शैक्षिक योग्यता। पोइन्ट नम्बर 7 ओहदा जागिर लेखिराख्नुहोस्, पहिलो सामुएल 18:3 र 4, पहिलो सामुएल 18:3 र 4 जागिरमा। पोइन्ट नम्बर 8 पशु पक्षी ड्यास अयुब 42:12, पशु पक्षी 42:12। हालेलुया, हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त, triple T, time, talent, treasure, समय, सिप, सम्पत्ति। कतिजनाले सम्झिन्छ सम्पत्ति भनेको पैसा रुपियाँ मात्रै। होइन, होइन, पैसा रुपियाँ मात्रै सम्पत्ति होइन। तपाईँलाई परमेश्वरले पैसा रुपियाँ दिनुभएको छ, त्यसले गर्दा तपाईँले एटिएममा हाल्नु भएको छ अहिलेको सिस्टम अनुसार। अनि परमेश्वरलाई धन्यवाद होस्। त्यति मात्रै होइन, तपाईँको घर पनि छ। कतिजनाको घर छ? घर छ, सबैको छ घर, त्यो पनि तपाईँको सम्पत्ति हो। अनि कतिजनाको गाडी छ? बाउकै भए पनि ओके, गाडी हुनेको त्यो पनि गाडी पनि परमेश्वरले दिनुभएको हो। तर याद गर्नुहोस्, जे पनि तपाईँसित छ परमेश्वरले दिनुभएको भनेर याद गर्नुपर्छ। कतिजनाको खेतबारी छ? छ, धन्यवाद, थुप्रैको रहेछ, भात खानु आउँछु म। अनि कतिजनाको मोबाइल छ? आजकल सबैको हुन्छ, किनभने दार्जिलिङ बजारमा ग्यास बोक्ने बिचरा बहिनीहरूले ल्याउँदैछु त भन्छ। शैक्षिक योग्यतामा धेरैजना स्कुल एसएलसी पास गरेको छ, कोही ग्रेजुएट छ, कोही एमए गरिराखेको छ, कोही एमफिल गरिराखेको छ, कोही पिएचडी गरिराखेको छ, डक्टरेट भइराखेको छ। यो शैक्षिक योग्यता पनि परमेश्वरको तर्फबाट आउँछ। परमेश्वरले चाहिँ यो एक चम्ची गिदी नदिएको भए डक्टरेट गर्ने थिएन। यसै कारणले परमेश्वरलाई धन्यवाद हो। यो शैक्षिक योग्यता पनि परमेश्वरले नै दिनुभएको छ। परमेश्वरलाई अनि तपाईँ जुन ओहदामा हुनुहुन्छ त्यो ओहदा पनि परमेश्वरबाट आएको हो, फुर्के लाग्ने काम छैन। यदि तपाईँ ब्रिगेडियर हुनुहुन्छ, परमेश्वरले ब्रिगेडियर बनाउनु भएको। यदि तपाईँ डाइरेक्टर हुनुहुन्छ, परमेश्वरले तपाईँलाई ओहदा दिनुभएको। तपाईँ जुन ओहदामा हुनुहुन्छ सन्तोष गर्नुहोस्, सन्तोष गरेर प्रभुको महिमा गर्नुहोस्। अनि यदि तपाईँको घर आँगन ठुलो छ र तपाईँले गाई बाख्रा पशुपालन गर्नुभएको छ भने अयुबले जस्तै पाल्नुहोस्, अयुबले जस्तै पाल्नुहोस्। किन भनेदेखि त्यसबाट प्रभुको महिमा गर्नुपर्छ। म चाहिँ बस्तीमा बसेको कारणले मैले पनि 28वटा कुखुरा होइन है सुँगुर पाले, सुँगुर पाले। अस्ति सुँगुरको खोरमा थिएँ म। मैले भने तिमी सुँगुरले पनि कति कति निकालेको हौ, राम्रै हो, तर यो किनभने यो चाहिँ तिमीले निकालेको यो जुन बिष्ट छ नि, अनि यो चाहिँ रमबेडा बारीमा, किनभने मेरो ग्रिन हाउस पनि छ नि त, रमबेडा बारीमा ग्रिन हाउस। अनि म बस्तीको मान्छे सुँगुर पाल्छु, कसले मलाई के गर्छ? किनभने चाहिन्छ नि त यस्तो। त गर्दाखेरि परिश्रम गर्नु, अर्काको ठग्नु हुँदैन, परिश्रम गर्नुपर्छ। हालेलुया। अस्ति 200वटा ब्रोइलरको कुखुरा पालेको थिएँ, चुली सोर्दै थिएँ, याद छ मलाई? चुली सोर्दै थिएँ। चुली सोर्दा कसले टाई सुटसित सोर्छ र? पिटी भेस्ट लगाएर, खागीको हाफ प्यान्ट लगाएर उतापट्टि फर्केर चुली सोर्दै थिएँ। एउटा 33वटा ठुलो चर्चको रेभरेन्ड आउनुभएछ पछाडिबाट मलाई भेट्नको लागि। अनि म उतापट्टि फर्केर चुली सोर्दै गरेको बेला नानी नानी परे, मलाई मेरो छोरा जस्तो लागेछ। अनि फनक्क फर्केर हेरेको त अपुई पास्टर बाउ पो रहेछ अरे। अनि पास्टर बाउले चुली सोर्नु हुँदैन क्या? हुन्छ, यस्तोको लागि हुन्छ। सबले मेरो साथमा गर्नुहोस् त, पास्टर बाउले चुली सोर्दा हुन्छ, किनभने चुली सोर्दा यस्तो आयो भने त ठाक ठाक सोर्ने। यो चाहिँ ट्रिपल टीको कुरा हो। Time management, talent management, treasure management. पैसा बढ्नै पर्छ, घट्नु हुँदैन। मेरो पैसा बढ्छ किन? किनभने म बोलेर पनि मेरो कमाइ नै हुन्छ, लेखेर पनि कमाइ नै हुन्छ। लेखेर म किताब लेख्छु, सित्तैमा बाँड्दिनँ, कमाइ त हुन्छ त अन्त। अनि परमेश्वरलाई धन्यवाद होस्, तपाईँले जतिजनाले मेरो किताब किन्नुभयो नि, तपाईँलाई धन्यवाद। हालेलुया, तपाईँलाई धन्यवाद। तर त्यो पैसा म मेरो प्रोग्राम मेरो व्यक्तिगतको निम्ति चलाउँदिनँ। त्यो पैसा तपाईँलाई थाहा छ, जति पनि किताबबाट पैसाहरू आएको छ, यसको घरभाडा म अन्डमान निकोबार आइल्यान्डमा भएको आशिष राई र इजाक विकेको घरभाडा म तिर्छु। यो किताबको इन्कम जति पनि छ त्यसको पैसा चाहिँ अन्डमान जान्छ। किनभने त्यहाँ भर्खरै हिजो अस्ति अप्रेल 7 तारिकदेखि न्यू फेलोसिप नयाँ मण्डली अन्डमान निकोबार आइल्यान्डमा 16,000 नेपाली छ। समुद्रमा कहाँबाट गएको गएको नेपालीहरू सोधेको गोपाल विके भन्ने रहेछ। अनि हजुरको श्रीमतीको नाम के हो भनेर सोधेको त श्रीमती आफै बाठी न बाठी रहेछ, चन्द्रमाया अरे चन्द्रमायाहरू रहेछ। त्यहाँ एउटा बोजू रहेछ फेरि इन्द्रमाया। कहाँबाट आउनुभएको बोजू भनेको त छोराहरूले ल्यायो। कहाँ हो छोराको घर? जनकपुर अञ्चल अरे, नेपालबाटै गएको रहेछ बोजू पनि फेरि। अनि प्रभुलाई धन्यवाद होस्, खडकबहादुर विष्टहरू अनि मनबहादुरहरू सबै त्यतै छ। 16,000 नेपाली छ, समुद्रको बिचमा बस्छ तिनीहरू, होटलमा काम गर्छ, कोही सेक्युरिटी गार्ड गर्छ। अनि तिनीहरूको घर घरमा हिजो अस्ति कृष्णबहादुरकोमा सुसमाचार हिजो अस्ति म सेप्टेम्बरमा तिनै थिएँ, 21, 22, 23, 24। अनि सुसमाचार सुनाउनु गएको कृष्णबहादुरको घरमा उनीहरूले हामीलाई बोलायो अनि खिरहरू खाएँ अनि सुसमाचार सुनाएँ। तर सुसमाचार सुनाउँदा नेपालीमा सुनाउनु हुँदैन रहेछ, उनीहरूले हिन्दी मात्रै जान्दो रहेछ। परमेश्वर नेपालीले हिन्दी फेरि अब हो। र गर्दाखेरि हिन्दीमै मैले वचन सुनाएँ। अनि हिजो अस्ति चाहिँ ग्रहण गरेछ, मलाई फोन गर्दै थियो, बडा तिनीहरूले तपाईँले सुसमाचार सुनाएको मान्छेले अहिले भर्खर ग्रहण गर्यो भन्दै थियो। परमेश्वरलाई धन्यवाद होस्। अब मैले भन्न लागेको कुरा चाहिँ मेरो कलाबाट प्रभुको महिमा हुँदैछ। मैले लेखेको किताबबाट पैसा आउँछ, पैसाबाट प्रभुको राज्य बढ्छ। आमेन। त्यसले गर्दा म लेख्छु।
लेख्छु, किनभने मलाई प्रभुले गिटार दिनु भएन, बजाउँदिनँ। म डट पेन दिनुभयो, म लेख्छु अनि लेखेर किताब लेख्छु अनि किताब लेखेर म बेच्छु, सित्तैमा बाँड्दिनँ, किनभने त्यहाँबाट आएको पैसा रुपियाँ अब हुनसक्छ अन्डमानलाई मैले दिइसकेपछि गोवालाई दिनुपर्छ, आसामलाई त म दिँदै नै छु, पटना बिहारलाई दिनुपर्छ, अनि पछिबाट सायद मैले यो धौलागिरी अञ्चलहरूलाई दिनुपर्छ होला। परमेश्वरलाई धन्यवाद होस्, किनभने नेपालप्रति पनि मेरो चासो छ। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। आउनुहोस् हामी आफ्नो ठाउँमा एकछिन उभौँ अनि प्रभुलाई प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अहिले गरेको अध्ययनहरू एकछिन याद गरौँ। परमेश्वरलाई भनौँ, परमेश्वर तपाईँले मलाई तीनवटा टी दिनुभएको छ, टाइम दिनुभएको छ, अनि ट्यालेन्ट दिनुभएको छ, ट्रेजर दिनुभएको छ, धन्यवाद यसको लागि। तपाईँले मलाई 24 घन्टाको समय दिनुभएको छ, म 8 घन्टा सुत्छु अनि 8 घन्टा काम गर्छु अनि 8 घन्टा चाहिँ म सङ्गति गर्छु। अनि परमेश्वर तपाईँले मलाई कला दिनुभएको छ, सिप दिनुभएको छ, वरदान दिनुभएको छ। म मेरो वरदानबाट मेरो घर चल्छ, मेरो परिवार चल्छ, मेरो मण्डलीमा पनि म सहयोग पुर्याउँछु अनि म मेरो समाजलाई पनि बदलाउँछु मेरो कलाबाट। अनि परमेश्वर मलाई तपाईँले दिनुभएको एटिएमबाट, मेरो घरबाट, मेरो गाडीबाट, मेरो मोबाइलबाट, मसित जे जति पनि कुराहरू छ सामग्रीहरू सबै कुराबाट, मेरो ओहदाबाट पनि, मैले पालेको पशु पक्षीबाट, मेरो खेतबारीबाट म तपाईँको मात्र महिमा गर्छु। हामी एकछिन मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। हामी यहाँ प्रभुको नजिकमा जाउँ। नितकारी हुने चन्द तब रब रबरिकमा बिना निकुरी खन्द तब रबरिकमा सन्द तब रबरी कुरी खन्द तब रबनिकमा। Lord, you are great. तपाईँ अचम्मको अद्भुत परमेश्वर हुनुहुन्छ। अनि आफ्ना प्रियहरूसित यसरी दुईवटा सेसनमा तपाईँको वचनबाट बोल्ने मौका अनि मलाई सुमौका तपाईँले दिनुभएको लागि म तपाईँलाई धन्यवाद भन्दछु। अनि आफ्ना प्रियहरूको साथमा हामीले न्यानो गरेर तपाईँको वचनबाट अध्ययन गर्ने मौका पायौँ। प्रभु हामीलाई यो समयलाई सदुपयोग गर्न दिनुहोस्, सिपलाई सदुपयोग गर्न दिनुहोस् अनि हाम्रो सम्पत्तिलाई पनि बढाएर सदुपयोग गर्न दिनुहोस्। तपाईँको राज्यको विस्तारको लागि मैले यो काम कुराहरू गर्नै पर्छ। बुबा तपाईँ परमेश्वर हाम्रो साथमा रहनु भएको लागि यो समूहबाट, यो मण्डलीबाट इमानुएल कृपामाथि तपाईँ परमेश्वरले अद्भुत प्रकारको अभिषेक खन्याउनु भयो। हारुनको शिरबाट त्यो अभिषेकको तेल बगेर दारी हुँदै उसको एपोटको फेर फेरसम्म बगेको झैँ तपाईँ परमेश्वरले माथिबाटको अभिषेक इमानुएल कृपा चर्चमाथि तपाईँ खनाउनु, यहाँ भएको पास्टर, सिनियर पास्टरमाथि खनाउनु होस्, सहयोगी पास्टरमाथि खनाउनु होस्, एल्डर्सहरूमाथि खनाउनु होस्, डिकनहरूलाई तपाईँले सचेत बनाउनु होस्, युवा भाइ बहिनीलाई तपाईँले सचेत बनाउनु होस्, किशोर किशोरीहरूलाई, साना नानीहरूलाई तपाईँको वचनको अर्थहरू बुझ्न प्रभु समझ शक्ति खोलिदिनु होस् भनेर म प्रार्थना गर्दछु। किनभने तपाईँ परमेश्वरले हामी एक एकलाई जुन समय दिनुभएको छ हामी समयको सदुपयोग गर्नेछौँ। प्रभु हामीलाई तपाईँले सिप दिनुभएको छ, सिपको पनि सदुपयोग गर्नेछौँ। सम्पत्ति दिनुभएको छ, सम्पत्ति पनि बढाएर हामी त्यसको सदुपयोग गरेर प्रभु तपाईँको राज्यको विस्तारको निम्ति चलाउनेछौँ। हामी एक एकलाई तपाईँले प्रतिबद्ध बनाउनु भएको लागि धन्यवाद भन्दै अनुग्रह आशिष विशेष इमानुएल कृपा चर्चमाथि माग गर्दछु येशू नाउँको बाटोले। आमेन, आमेन। जय मसीह। म यति बेला सञ्चालिका या सञ्चालक को छ उहाँलाई।
हालेलुया। म यसमा ग्लोरी टु गड भन्छु, यहाँ सबैजनाले हालेलुया भनेर चर्को आवाजले कराउनु होला। Glory to God. हाम्रो परमेश्वरलाई धन्यवाद होस्। हाम्रो आदरणीय हाम्रो वक्ता रेभरेन्ड ध्रुव शिष्यज्यूले एकदमै महत्त्वपूर्ण वचन हाम्रो माझमा बाँडेर गइसक्नु भएको छ। हाम्रो परमेश्वरलाई धेरै धेरै धन्यवाद जसले हामीलाई यस्तो वक्ता हाम्रो माझमा पठाउनु भयो। हामी एकदमै आभारी छौँ र हामी इमानुएल कृपा मण्डलीको युथ सङ्गति र हामी सम्पूर्ण हाम्रो समूह, हाम्रो टिम, हाम्रो आदरणीय रेभरेन्ड हाम्रो ध्रुव शिष्यज्यूलाई हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ।